कैलालीको धनगढीमा गणित शिक्षकहरूका लागि एक दिने प्रशिक्षण कार्यक्रम गरिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपाल धनगढीको आयोजनामा होटल इमेजमा प्रशिक्षण कार्यक्रम गरिएको हो। प्याप्सन केन्द्रीय कमिटी सचिव यज्ञराज हमाल योगेन्द्रको प्रमुख आतिथ्यमा प्रशिक्षण कार्यक्रमको समुद्घाटन गरिएको थियो। सो अवसरमा बोल्दै हमालले निजी विद्यालयका शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न प्रशिक्षणहरू जरुरी रहेको बताउँदै प्याप्सनको केन्द्रीय कार्यतालिका अनुसार विभिन्न गतिविधिहरू अघि बढाएको छ। उनले प्याप्सनले खेलकुदसँगै शैक्षिक गुणस्तर कायम गराउन शिक्षकहरूलाई तालिम अपरिहार्य भएकाले प्रशिक्षण गराएको हो। उनले ध्रुव सिंहको संयोजकत्वमा प्रशिक्षण अघि बढाएको बताए। उनले ज्ञान सिपलाई सहजीकरण गराउन तालिम अपरिहार्य भइरहेको बताए।
वास्तवमा प्याप्सन भन्ने हाम्रो संस्था, हाम्रो छाता सङ्गठन यस्तो खालको सङ्गठन हो जसले चाहिँ नि देशभरिको चाहिँ नि निजी विद्यालय सञ्चालकहरूको एउटा चाहिँ नि यो नेटवर्क कायम गर्ने एउटा संस्था हो, जसले आपद विपदमा परेका विभिन्न हाम्रा निजी विद्यालयहरूलाई चाहिँ नि सहयोगहरू गर्ने गर्दछ र साथसाथै निजी विद्यालयका शिक्षकहरूलाई तालिम दिने कार्य गर्दछ। निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त तालिम भयो, खेलकुद भयो, यस्ता खालका विभिन्न विधामा चाहिँ नि प्याप्सनले गतिविधिहरू गर्दै आइरहेको छ। र यसरी यो प्याप्सनको चाहिँ नि यो वर्ष विभिन्न किसिमका चाहिँ नि गतिविधिहरूलाई हामी अगाडि बढाइरहेका छौँ। जस्तो हाम्रो केन्द्रकै कुराहरू गर्ने हो भने हाम्रा विभिन्न विभागहरू छन्, तालिम विभागहरू पनि छुट्याइएको छ, त्यो तालिम विभागले तालिमहरू दिने काम गर्छ। अनि यस्ता खालका विभिन्न किसिमका चाहिँ हाम्रा विधाहरू छन्, खेलकुदका विधाहरू छन्, वैदेशिक यात्राका कुराहरू छन्, विद्यार्थीहरूको अन्तर्निहित प्रतिस्पर्धालाई प्रस्फुटन गराउने जमर्को गर्नका निमित्त विभिन्न प्रतिस्पर्धात्मक खेलकुदहरू चाहिँ गर्ने विभागहरू पनि रहेको छ। यसरी समग्र रूपमा प्याप्सनले सबै कुराहरू चाहिँ समेटेर हामी अगाडि बढिरहेका छौँ। र त्यसै सन्दर्भमा अहिले हामी कैलाली जिल्ला सुदूरपश्चिम अञ्चल यो के अरे प्रदेशमा सुदूरपश्चिम प्रदेशको चाहिँ नि हामी कैलाली जिल्लाको आज धनगढी पालिकाले एउटा राम्रो एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ, तालिमको आयोजना। जुन आज तालिम चाहिँ हाम्रा शिक्षकहरूको लागि चाहिँ एकदमै अपरिहार्य भएको हुँदा आज यो धनगढी पालिकाका अध्यक्ष ध्रुव सिंहज्यूको संयोजकत्वमा र हाम्रो यस पालिकाका चाहिँ नि तालिम संयोजक दीपक सुरी, जो हाम्रो केन्द्रीय प्याप्सनको पूर्व सदस्य पनि भइसक्नु भएको छ, एकदम energetic, young energetic dynamic leader हुनुहुन्छ उहाँ। उहाँले यस्ता धेरै तालिमहरू सञ्चालन गरिसक्नु भएको छ र उहाँको संयोजकत्वमा चाहिँ नि आज यो तालिम हुँदै आइरहेको छ। र यस्ता खालका तालिमले गर्दाखेरि हाम्रा शिक्षकहरूको जुन चाहिँ नि विद्यार्थीहरूमा दिनुपर्ने ज्ञान सिपहरू छ त्यसलाई चाहिँ एकदम सहजीकरण गर्नका निमित्त यो तालिम अति जरुरी छ। हिजोको दिनमा हाम्रा विद्यार्थीहरूलाई चाहिँ नि म्याथमेटिक्सलाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको हामीले पाइने गर्छौँ। म्याथमेटिक्स भन्ने बित्तिकै एकदमै गाह्रो, यो एकदमै चाहिँ नि यो शिक्षकहरूले पनि के भनिदिने गर्छन् भने कतिपय ठाउँहरूमा चाहिँ नि ए म्याथ भनेको त एकदमै गाह्रो विषय हो नि भनेर भनिदिन्छ। तर म्याथ चाहिँ नि गाह्रो विषय होइन, म्याथ जस्तो रमाइलो र रोमान्टिक विषयहरू कुनै पनि हुन सक्दैन। र यो म्याथलाई चाहिँ जुन हाम्रा विद्यार्थीहरूले हौगुजीको रूपमा चाहिँ लिने गरेका छन्, त्यो हौगुजीको रूपमा यसलाई नलिएर यसलाई एउटा रमाइलो रूपमा एउटा एकदमै म्याथमेटिक्स भनेको एकदम सजिलो विषय होस् भन्नका निमित्त चाहिँ नि आज यो धनगढी प्याप्सनले चाहिँ नि यो शिक्षकहरूको तालिमको आयोजना गरेको छ। म्याथमेटिक्सको तालिम आज भइरहेको छ। यति राम्रो चाहिँ नि सहभागिता छ। आज आधारभूत तहको विषय शिक्षकहरूको तालिम हुँदै गरेको अवस्था छ र यसमा आधारभूत तह र पूर्व प्राविधिक तह भनेर एउटा विद्यालयबाट दुईजना शिक्षक शिक्षिका साथीहरूलाई चाहिँ नि यो तालिममा सहभागी गरिएको छ, जसमा चाहिँ नि 52वटा विद्यालयमध्ये 42वटा विद्यालयहरूको आज सहभागिता रहेको छ, जसमा एउटा विद्यालयको दुईजना शिक्षक शिक्षिका साथीहरूको हिसाब गर्दाखेरि 84जना शिक्षक शिक्षिकाहरूको चाहिँ उपस्थिति भएको छ। र हाम्रो यसलाई चाहिँ सहजीकरण चाहिँ अलाइड पब्लिकेसनले गरिदिनु भएको छ। र सुशील खनाल सर, जो एउटा काठमाडौँमा एउटा त्यहाँको महानगरपालिकाको चाहिँ एउटा ट्रेनर विभाग उहाँले चलाइराख्नु भएको छ, त्यस्तो व्यक्तित्वबाट चाहिँ आज हाम्रा शिक्षक साथीहरूले चाहिँ तालिम लिन पाइराख्नु भएको छ। यो एकदमै यसलाई हामीले अवसरको रूपमा लिनुपर्ने हुन्छ र हाम्रो चाहिँ विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धि गर्नका निमित्त चाहिँ यी हाम्रा शिक्षकहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई लाग्दछ। र शिक्षक यस्तो हुनुपर्दछ कि जुन शिक्षकले आफू नै एकदमै तालिम प्राप्त भएर आफ्ना विद्यार्थीहरूलाई चाहिँ सहज र सर्वसुलभ तरिकाले चाहिँ शिक्षा प्रदान गर्न सक्छ र सिकाइ उपलब्धि राम्रो गराउन सक्छ भने त्यो शिक्षक चाहिँ नि एकदमै बेटर शिक्षक मानिन्छ। र आजको दिनमा यदि कुनै शिक्षकले चाहिँ नि मैले 10 वर्ष, 12 वर्ष, 15 वर्ष चाहिँ नि मेरो यो शैक्षिक यात्रा चाहिँ नि अगाडि बढिसकेको छ, म एकदमै पुरानो शिक्षक हुँ भनेर चाहिँ नि यदि भन्नुहुन्छ र अहिलेको चाहिँ नि यो साइन्स एन्ड टेक्नोलोजीको युगमा, यो डिजिटल युगमा आफूले आफूलाई चाहिँ नि अपडेट गर्न सक्नु भएन, अहिलेका यस्ता चाहिँ नि तालिमहरू यदि उहाँले लिन सक्नु भएन भने उहाँ चाहिँ नि कुशल शिक्षक मानिँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ नि समयको माग के छ, अहिलेको टेक्नोलोजीले के कुरा मागेको छ, अहिलेको चाहिँ नि विषय सूची के छ, अहिलेको चाहिँ नि क्राइटेरिया के छ, सिलेबस के छ, कस्तो खालको चाहिँ नि शिक्षा हाम्रो चाहिँ नि यसमा आइरहेको छ, यो बारेमा चाहिँ नि बुझ्न, यसको बारेमा चाहिँ नि हामीले चाहिँ नि ज्ञान सिप हासिल गर्नु अति जरुरी छ। र यसका लागि चाहिँ नि नितान्त चाहिँ नि हाम्रो शिक्षकहरूलाई चाहिँ नि प्याप्सनले चाहिँ नि तालिमहरू दिँदै आइरहेको छ र जसको फलस्वरूप आज निजी विद्यालयबाट एसईको भर्खरै मात्र नतिजा प्रकाशन भएको छ, जसमा सुदूरपश्चिम प्रदेशबाट चाहिँ सुदूरपश्चिम प्रदेशबाट सातजनाले 4 जिपिए प्राप्त गरेको छ। त्यो 4 जिपिएमा चाहिँ प्राप्त गर्ने हाम्रो निजी विद्यालयको चाहिँ चारजना विद्यार्थीहरूले चाहिँ नि यो 4 जिपिए चाहिँ हासिल गरेको कुरा छ। यो हाम्रो एकदमै गर्वको कुरा पनि रहेको छ। र निजी विद्यालयहरू चाहिँ हामी यसरी आफ्ना शिक्षकहरूलाई आफ्नो पकेटको पैसा खर्च गरेर हामी शिक्षकहरूलाई चाहिँ तालिम गराइरहेका छौँ। राज्यको यसमा कुनै पनि सहभागिता छैन। राज्यले हामीलाई हेर्ने दृष्टिकोण एकदमै नितान्त फरक छ। राज्यले सामुदायिक र सामुदायिक विद्यालयका शिक्षकहरूलाई मात्र तालिमको योजना चाहिँ ल्याउने गरेको छ र निजी विद्यालयहरूलाई अहिलेसम्म 1 रुपियाँ लगानी गरेर हाम्रो शिक्षकहरूलाई चाहिँ तालिम प्राप्त बनाउन सकेको छैन। यस्तो खालको सौतेलो व्यवहार चाहिँ नि राज्यले पनि गरेको छ। यस्तो खालको शिक्षा, दुई किसिमको शिक्षा र यो शिक्षा सञ्चालक गर्ने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण पनि दुई किसिमको हुनु हुँदैन, एउटा आँखाले हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र हामी यसरी आफ्नो निजी लगानीमा व्यक्तिगत रूपमा चाहिँ नि हामीले पैसाहरू उठाएर हामी तालिमहरू चाहिँ नि दिँदै हामीले आफ्ना शिक्षकहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
प्रशिक्षण कार्यक्रममा धनगढीभित्रका निजी विद्यालयहरूका शिक्षकहरूको सहभागिता रहेको थियो। सनराइज टेलिभिजनका लागि रोशन थापाको रिपोर्ट।